सुरक्षा निकायहरूसँग हामीले दर्जनौँ दर्जन पटक छलफल गऱ्यौँ। हामीले कोण प्रतिकोणबाट उहाँहरूको स्थिति, मनस्थिति र उहाँहरूले गर्ने कार्ययोजनाको विषयमा पनि छलफल गऱ्यौँ र उहाँहरू सबै चाहिँ सुरक्षा दिन अथवा सुरक्षाको प्रत्याभूत गर्न पूर्ण विश्वस्त भएपछि अनि हामी यसरी कसिएर बोल्न सुरु गरेका हौँ।
भनेको नेपाल प्रहरी, सशस्त्र प्रहरीले हामी निर्वाचनको सुरक्षा गर्न सक्छौँ भन्ने त्यो अठोट देखाए नेपाली सेनाले।
हामी सक्षम छौँ भन्नुभएको छ, एकदम सक्षम छौँ भन्नुभएको छ। नेपाली सेना त झन् अगाडि हामीले सेना परिचालन गर्नुपर्छ। अहिलेको परिस्थिति एउटा यसमा फेरि अर्को कुरा अर्थ लाग्ला, सेना परिचालन गरेको निर्वाचन पनि निर्वाचन हुनसक्छ भन्ने अर्थ लाग्ला, त्यो होइन। मुलुकको विषम परिस्थितिलाई मूल्याङ्कन गरेर, आकलन गरेर अनि अब यहाँ कसको सहभागिता भयो भने चाहिँ निर्वाचन हुन्छ, कसको सहभागिता भएन भने निर्वाचन हुँदैन भन्ने सन्दर्भलाई समेत विश्लेषण गरेर सेनाको समेत दरिलो ठाउँमा उपस्थित हुनुपर्छ, टड्कारो जोडिएको होइन, वरिपरि उपस्थित हुनुपर्छ ताकि निर्वाचनको माहौल नबिथलियोस् भनेर सेना समेत परिचालन हुनुपर्छ भनेर आयोगले पहिले सिफारिस गरिसकेको छ। सोही बमोजिम सुरक्षा परिषदले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिजीले पनि अनुमति प्रदान गरिसक्नु भएको छ र आफ्नो तर्फबाट जुन जुन क्षेत्रका सुरक्षाकर्मीहरू डिप्लोय हुनुपर्ने हो त्यो सुरक्षाको जोखिम पहिचान गरेर उहाँहरू डिप्लोय भइसकेको अवस्था र स्थिति र नपुगमा चाहिँ अहिले पहिला म्यादी प्रहरी भन्थ्यौँ हामी, अहिले निर्वाचन प्रहरी भनेर नामाकरण गरिएको छ, भाषान्तरमा परिवर्तन गरिएको छ र निर्वाचन प्रहरी पनि ठुलो सङ्ख्यामा भर्ना लिएर ती परिचालन हुने भएको हुनाले निर्वाचन निश्चित समयमा, तोकिएको समयमा हुन्छ।
हो।
सुरक्षाको विषयलाई लिएर अहिले निर्वाचनमाथि शङ्का आशंका गर्नुपर्ने अवस्था र स्थिति छैन।